श्री हरि जय श्रीमन नारायण। 2081 सालको असाेज 2 गते यानि कि 18 सितम्बर 2024 तारिकका दिन चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहणले कुन कुन राशि हुनेहरूलाई कस्तो फल दिँदैछ, चन्द्रग्रहण कुन देशमा लाग्दैछ र के के काम गर्नुपर्दछ चन्द्रग्रहणमा भन्ने विषयमा जानकारी लिएर उपस्थित भएको छु। यो चन्द्रग्रहण 2081 सालको असाेज 2 गते लाग्दैछ। विशेष गरी यो चन्द्रग्रहणका समयमा 8 घण्टा पहिलाबाट सूतक लाग्दछ। यो 8 घण्टा पहिलेबाट लाग्ने सूतकमा के के काम गर्न हुन्छ, के के हुँदैन भन्ने विषयमा पनि मैले जानकारी गराउने छु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला र नजिकै भएको बेल आइकनलाई पनि दबाउनु हुनेछ र भिडियो लाइक गर्नुहोला मन पर्यो भने, अनि सेयर गरेर अरू समक्ष पनि पुर्याउनु होला ताकि जानकारी सबैलाई प्राप्त होस् भन्दै भन्दै लागौँ विषयवस्तुतर्फ। 2081 सालको असाेज 2 गते चन्द्रग्रहण लाग्दैछ। 18 सितम्बर 2024 तारिकका दिन यो चन्द्रग्रहण लाग्छ। यो चन्द्रग्रहण 2081 सालको असाेज 2 गते बिहानको समयमा नेपालको समय अनुसार बिहानको 7 बजेर 57 मिनट जाँदा सुरु हुन्छ र यसको मध्य भनेको 8 बजेर 29 मिनट जाँदा हुन्छ भनेदेखि अन्त्य 9 बजेको हाराहारीमा हुनेछ। यो 1 घण्टा लगभगको समय यो चन्द्रग्रहणको समय रहनेछ र यो चन्द्रग्रहणको समयमा हजुरले विशेष गरी भोजन गर्नु हुँदैन, मैथुनी क्रियाहरू गर्नु हुँदैन, अखाद्य वस्तुहरू खानु हुँदैन, एक त खानु नै हुँदैन र विशेष सूतक लाग्दछ 8 घण्टा पहिलेबाट। चन्द्रग्रहणको सूतक भनेको ग्रहण लाग्नुभन्दा 8 घण्टा पहिलेबाट लाग्दछ। यसैले 8 घण्टा पहिलेबाट भोजन आदि क्रियालाई निषेध गरिएको छ। चन्द्रग्रहणका समयमा राम्रा राम्रा कामहरू गर्ने, भगवानको भक्ति अथवा भजन कीर्तन आदि गर्नुभयो भने कुनै पनि सिद्धि चाहनेवाला व्यक्तिले यो ग्रहणका समयमा भजन कीर्तन गर्नुभयो अथवा चाहिँ भगवानको नाम स्मरण गर्नुभयो, मन्त्र जप गर्नुभयो भने सिद्धि प्राप्त हुन्छ भनेर बताइएको छ शास्त्रहरूमा। यसैले 8 घण्टा अगाडिबाट सूतक लाग्ने हुनाले यो चन्द्रग्रहणको समय बिहान 7 बजेर 57 मिनट जानुभन्दा पहिले नै 8 घण्टा पहिलेबाट भोजन आदि क्रियालाई त्याग गर्नुपर्दछ र यो ग्रहणको समयमा भजन कीर्तन आदि गर्नु अथवा चाहिँ जप, माला जप आदि गर्नु अत्यन्त सुन्दर मानिएको छ। अब लागौँ कुन कुन राशि हुनेहरूलाई कस्तो रहन्छ त। विशेष गरी 4 राशि हुनेहरूको लागि शुभ फल प्राप्त गर्दैछ ग्रहणले। ग्रहण योग बनाइएको छ। हामी केटाकेटीमा भन्ने गर्थ्यौँ कि चन्द्रग्रहण लाग्दा अथवा सूर्यग्रहण लाग्दा कुन कुन राशिले हेर्न हुन्छ, कुन राशिले हेर्न हुँदैन, हामीले हेर्न हुन्छ हुँदैन भन्थ्यौँ। त्यसको मतलब के हो त भन्दा हेर्न हुने नहुने भनेर पात्रामा लेखिएको हुन्न। यो राशिलाई लाभ, यो राशिलाई नराम्रो भनेर भनिएको हुन्छ। यसको मतलब तपाईँले हेरे पनि त्यो राशिलाई लाभको योग रहन्छ, नहेर्दा पनि तपाईँको ग्रहणले दिने फल तपाईँलाई प्रदान गर्दछ। विशेष गरी मेष राशिलाई खर्च, वृष राशिलाई लाभ, मिथुन राशिलाई सुख, कर्कट राशिलाई माननाश, सिंह राशिलाई कष्ट, कन्या राशिलाई पीडा, तुला राशिलाई लाभ अथवा सुख, यस्तै वृश्चिक राशिलाई चिन्ता, धनु राशिलाई कष्ट, मकर राशिलाई धन प्राप्ति, कुम्भ राशिलाई शंकट र यो ग्रहण चाहिँ मीन राशिमा लाग्ने भएकाले मीन राशिलाई पनि कष्टको योग रहन्छ। विशेष गरी मेष राशिको लागि खर्चको योग हुन्छ भने वृष राशिलाई राम्रो छ, लाभ योग रहन्छ, मिथुन राशिलाई सुखको योग रहन्छ भनेदेखि यस्तै तुला राशिलाई लाभ योग रहन्छ अनि मकर राशिलाई धन प्राप्तिको योग रहन्छ। यी 4 राशि उनीहरूको लागि राम्रो रहन्छ। अन्य राशि उनीहरूको लागि यो ग्रहणले राम्रो फल दिँदैन। अब कुन कुन देशमा लाग्दैछ अनि यो ग्रहण लागिसकेपछि त्यो देशमा कस्ता कस्ता चिजहरू देखा पर्छन् भन्ने विषयमा चिन्तन गरौँ। विशेष गरी चन्द्रग्रहण पश्चात त्यस क्षेत्रमा जुन जुन क्षेत्रमा ग्रहण लागेको छ त्यो क्षेत्रमा सुनामी आउन सक्छ, भूकम्पको उच्च जोखिम हुन सक्छ, यस्तै बाढी पहिरोको प्रकोप हुन सक्ने सम्भावना देखिन्छ। तर व्यापार व्यवसायमा लाग्नेहरूको लागि व्यापार व्यवसाय फस्टाउनेछ, यस्तै रोजगारीका अवसरहरू बढ्नेछन्, सत्ता समीकरणमा फेरबदल हुन सक्छ। यी चिजहरू भने त्यो ग्रहणको प्रभाव परेका देशहरूमा यस्ता चिजहरू देखा पर्न सक्छन्। अब लागौँ कुन देशमा छ त ग्रहण, नेपालमा छ कि छैन, भारतबाट देखिन्छ देखिँदैन, हामीले बार्नुपर्छ पर्दैन, नेपालमा बस्नेहरूले बार्नुपर्छ पर्दैन भन्दा यो ग्रहण नेपाल भारतमा बस्नुपर्नेहरूले बार्दैन। अब मैले यहाँ जुन जुन देश भन्छु त्यो देशमा बस्नुभएका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ यो ग्रहणको सूतक बार्नुपर्दछ। युरोप, एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, प्रशान्त, अन्टार्कटिका, हिन्द महासागर, आर्कटिक, यस्तै गरी अरू Egypt, France, Brazil, Belgium, Portugal अनि मेक्सिको, इटली, रसिया, इटाली यी देशहरूमा रहनुभएका व्यक्तिहरूले यो ग्रहण बार्नु पर्दछ। अहिले मैले भनेका देशहरूमा भने ग्रहणको प्रभाव रहन्छ। अन्य देशहरूमा मैले जुन नाम यहाँ उच्चारण गरेको छैन अथवा नेपाल, भारत, भुटान लगायतका देशहरूबाट हजुरहरूले ग्रहणको प्रकोप रहँदैन, हजुरहरूले बार्नु पर्दैन। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिनु होला। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनु हुनेछ भन्दै भन्दै अहिलेलाई पनि बिदा हुन चाहन्छु। श्री हरि, जय श्रीमन्नारायण। ओम।